अब कहाँ जाने यस्तो लेक साइडमा तोम्बा खोज्न?
खै त पाउँछ र, यहाँ पाउँछ नजिकै भन्दा।
हाई, यस, कस्तो भइरहेछ?
एकदम मजा। सुरुमा एकदम के यहाँ भेट्नु त म।
यहाँ बस न एकचोटि, बस बस, एकचोटि बस न, बस न एकचोटि।
सुहाइछ। साह्रो चेपिसक्यो नि त। पैसा मुच्छ फेरि अहिले।
लु जाऊ।
अच्छा त मुत्दिनँ, जान्छु म।
हेर कस्तो हामी त नि, म त त्यो मत्त मत्तै हुन्छ नि, जनक सिकाउँदै हिँड्ने।
म हेर्दैछु दुईजनालाई, तपाईँहरू हेरेर तँलाई इस भन्छु तपाईँ।
हो, त्यहीबाट थाहा हुन्छ। लौ तिम्रो लागि फुल।
कहिले त? Thank you.
देखो, यस्तो फेवातालमा पनि मैले फुल लिएर आइदिन्छु तिम्रो लागि।
त्यही त नि, म दिदी हो नि त नि। सक्स पनि लाएर आएको।
होइन, अहिले त यस्तो खाली छ।
कति खाली रहेछ नि।
अनि त नि खाली छ नि त नि, यति बेला खाली हुन्छ नि त नि। र म छु यहाँ। Hi everyone, welcome back to my another video. It's me Ajay Shirish Magar and so हामी चाहिँ यो हाम्रो आजको नयाँ भ्लग स्टार्ट भइसकेको छ। यो हाम्रो सेकेन्ड डे र अहिले चाहिँ हामीहरू जाँदैछौँ पुम्दीकोट। अनि गाइजहरू रेडी भइसक्यो, छिटो गाडी बाहिर आइसक्यो होइन, फेरि फोटो खिच्न आएको भिडियो गर्नु ला हो। सो अहिले चाहिँ जाँदैछौँ हामी पुम्दीकोट माथि त्यो ठुलो शिवजीको टेम्पलमा। अनि हाम्रो भुन्टुलाई चाहिँ जानु मन लागेको अरे।
जाँदैछु, एकदम मेरो जानु मन लागेको।
सो सबै राम्रो राम्रो भएर हिँड्न लागेको छन्, म मात्र नराम्रो भएको छु। सो हाम्रो दुइटा ट्याक्सी, ल उतै दुइटै हो, उहाँहरू नै होला।
जाउँ जाउँ, कता कता जाने?
ल जाउँ। हजुर, हाम्रो दुइटा गरा। यप्पा, लु जाउँ अब। सँगै सँगै त गइन्न होला है, त्यही माथि माथि त होला नि।
सँगै गइन्छ, सँगै नै जाने, किन तपाईँ एउटै ग्रुपको मान्छे त सँगै नै जाउँ न।
ए सँगै गइन्छ। केही सामानहरू त बिर्सेन नि। तिमी भ्लग स्टार्ट गरे?
छैन, गर्नु के गर्नु सोच्दैछु।
गरेन? अनि किन नगराए त गर्नुपर्छ।
मैले हाल्न लाग्यो नि त, यादगार त बनाउनु पऱ्यो नि त है भन्ने।
अँ
होइन यो चाहिँ अर्को चाहिँ आऊ 17 देखि बनाइदिउँ।
17बाट गराइदिनु रे हो, 17। ल अब चाहिँ हामीहरू अहिले चाहिँ बिहानको कति 6 बजे, 7, 6:30 भयो होला।
अराउन्ड 6:30।
त्यही त नि, हामी झन् सनराइज हेर्ने भनेको त सनराइज हेर्न पाइन्न क्या हो।
सनराइज राम्रो छैन नि सनराइज,
Hello everyone, welcome back to my
हो?
आज बादल लागेको छ क्या।
YouTube channel new
ए
तर उहाँबाट भ्यूहरू हेर्नु त राम्रो भ्यू हेर्न पाउनु भयो कि,
day new भ्लगको साथमा धेरै पछि फेरि पनि मैले
हजुर,
तर सनराइजै हेर्न त तपाईँको कुनै छैन, बादलले गर्दा।
भ्लग लिएर आएको छु। अनि विशेष गरी यो भ्लग चाहिँ एउटा मेमोरीको लागि पनि मैले बनाइरहेको छु होइन, किनभने हाम्रो तपाईँहरूले अब जो जो हामीसँग पहिलेदेखिको लिङ्कमा हुनुहुन्छ मसँग होइन, मसँग जोडिनु भएको छ तपाईँहरूले आइपुग्नु भइसक्यो हाम्रो दिदीहरू पनि। यता हुनुहुन्छ दिदी, सबैको दिदी, सबैको दिदी।
हामी जाऊँ गएर पूजा गरेर आउँ।
उयो पूजा गर्ने सामान लिएर जाने रहेछ यो चाहिँ फेरि।
पूजाको सामान अहिले यस्तो भएर चाहिँ क्यामेरामा बस्छ अनि खिचेकै छैन। हेलो गाइस, हर हर महादेव, हर हर महादेव। ब्याग त झोलाभित्र राखेको हुने, ब्याग झोलाभित्र राखेको हुने,
झोलाभित्र राखेको हो नि।
ए गाडीभित्र राखेको हुनु, गाडीभित्र राख्नु पर्ने। पछाडिको के भन्छ ब्याकग्राउन्ड त कस्तो दामी देखिरहेछ
फाइनली फाइनली आइपुग्यो मलाई चाहिँ धेरै आउनु मन लागेको थियो। दिदीको इच्छा पुरा भयो। अब म यहाँ दुईवटा जाँदैछु। हामी
होइन। अहिले त यस्तो खाली छ।
कति खाली रहेछ नि।
अनि त नि खाली छ नि त नि, यति बेला खाली हुन्छ नि त नि।
हेलो हेलो, हामी फाइनल आइसक्यौँ र यहाँ आउने चाहिँ दिदीको उतादेखि नै सपना थियो, पुरा भइरहेको छ। हामी फाइनल आइसक्यौँ। कस्तो लाग्यो दिदी?
पूजा गर्ने माथि नै हो कि तल हो?
एकदम खुसी लाग्यो। जस्तो भिडियोमा हेरेँ त्यस्तै छ। भिडियो त देख्नु भएको होइन?
यो दिदीहरू चाहिँ पूजा गर्दैछ। यो पुम्दीकोटको यो शिवजीको मन्दिर चाहिँ कसरी बनायो होला भनेर अलिकति मतलब के त्यो जुन बनाउने बेलामा के कति गाह्रो भयो होला है, कसरी बनायो होला यति ठुलो, लास्टै ठुलो, पुरै अलिकति अप्ठ्यारो त अप्ठ्यारो होला। भ्लगमा बोल्ने हो नि त नि, कसरी चाहिँ बनायो होला क्या अचम्म मान्छेले। हुन त कहाँ कहाँसम्म कस्तो कस्तो बनाइसक्यो, अब मूर्ति त अब बनाइहाल्छ नि। मेरो कपाल चाहिँ के भएको हौ, उल्टे कुखुराको कपडा, कपाल चाहिँ कपाल उर्लुक्क उल्टिरह। खै मेरो कपाल त साह्रै उल्ट्यो नि त फर्लक्कै। भ्लग स्टार्ट गऱ्यो भने भ्लगमा के बोल्नु, अब त्यहाँ गएर झोसिनु कुरा भएन, त्यहाँ तिनीहरू पूजा गरिरहेको छन्। यो भर्खरै यत्रो कति 7 बजेको घामले यस्तो पोल्न लागेको छ, वेदर चाहिँ त्यस्तो खासै कस्तो राम्रो नदेखिरह हेर, वेदर देखाइदिन्छु, अलिक राम्रो देखाउँछु भनेको खै वेदर राम्रोसँग देखेकै छैन, पुरै यो पल्युसनले अति भइसक्यो यो नेपाल लास्टै पल्युसनले त केही चाहिँ देखिन्न। वेदर राम्रोसँग यस्तो भ्यू पोइन्टमा गएर भ्यू हेरौँ भन्दा पनि छैन, लास्टै लास्टै भएर अति औडा भइसक्यो पल्युसनले गर्दाखेरि। सो हामी चाहिँ अहिले यति बिहान आउँदा त यस्तो घामले पोलिसक्यो, यताबाट जाने, यताबाट निस्केको यता।
अनि जुत्ता उता ए अरू खै अरू कसको ना कुन नानी अरू खै
हँ? अनि बिहान त्यति यति बिहान आउँदा त यस्तो घामले पोलिरहेछ, अब त्यो के भन्छ अरे अझ दिउँसो बेला आएको भए त मर्नु रहेछ घामले।
ठिकै भयो नि बिहानै आएर है।
सो हामीले चाहिँ अब ब्रेकफास्ट गर्ने, हाम्रो ब्रेकफास्ट इन्क्लुड छ। सो ब्रेकफास्ट गरेर त्यसपछि हामी एकछिन रेस्ट गरेर अनि फेरि हामी बाहिर कतै जान्छौँ कि फेवा लेकतिर घुम्न कि अलिकति कि 12 बजेपछि जानु, किन भन्दा लास्टै घाम छ नि त, गर्मी छ। गर्मी अघि के भन्छ अरे त्यो 7 बजेको घामले नि यस्तो पोलेको यस्तो पोलेको। सो अब हामी ब्रेकफास्ट लिन्छौँ, म पनि ब्रेकफास्ट लिएर अनि आएर फेरि कन्टिन्यू गर्नुपर्छ है त।
हामी चाहिँ पेन्सी ग्याङ खामै हिँड्ने। अलिकति आइज न अनि यता अलिकति जाउँ न सबैजना। अलिकति थोरै भए पनि हुन्छ क्या। तेरो क्यामेरामा आइहाल्छ त नि, अलिक पछाडि आइज।
बिहान भुन्टु र म झन् 4 बजीदेखि उठेर बसिरहेको छौँ।
अनि उठ्नु पऱ्यो गयो। निन्द्रा छोडेपछि उठिहाल्ने।
निन्द्राले छोडेको होइन।
केले छोडेको त नि?
सो हामी चाहिँ अहिले चाहिँ
भाँडा पनि ल्याइदिनु पर्ने।
बोटिङ गर्न जाँदा, काय गर्न जाँदा, काय भन्छ नि दाइ त्यसलाई, काय कायरिङ बोटिङ भन्ने सजिलो।
कायाकिङ भन्ने चाहिँ फेमस छ अहिले।
ए कायाकिङ गर्न जान लाग्यौँ हामी चाहिँ। सो यो कायाकिङ चाहिँ मैले पहिला एकचोटि पनि गरिसकेको छु, आयो सेकेन्ड टाइम हो। अनि भुन्टरको चाहिँ फर्स्ट टाइम।
First time.
Thamel त रातकी मात्र रानी हो क्या, ठमेल रे लेक साइड रातकी मात्र रानी हो।
दिउँसोमा त बिजोकै देखिन्छ त। हाम्रो यो फेवा लेक कतिसम्म गहिरो छ?
गहिरो यता छेउछेउ खासै गहिरो छैन, पारी पारी बिच बिच चाहिँ गहिरो गहिरो हुन्छ।
तर पुरै तल त पुरै उसो होला है, माटी माटो।
माटो हो तल, माटै हुन्छ सबै चलेर।
अन्त नि मर्निङमा हिजोदेखिको झ्याप होला।
ए अँ।
कस्तो हुनुहुँदो रहेछ हौ।
अस के भयो
मैले के खाएर ज्याप हुन्छु
तिमीलाई भने होइन, उता कुरा गरेको लु।
ए।
सो हामी चाहिँ काइकिङ गर्नु लागेको। अहिले चाहिँ ठ्याक्क हामी लेक साइडको फेवा लेकमा छौँ, सरी फेवा तालको साइडमा छौँ। यहाँबाट चाहिँ हामी काइकिङ गर्दै राउन्ड घुम्छौँ होला। तर अनि त्यही हो, एकजना चाहिँ भुन काली तिमी गर्ने हो कि नै?
के?
नानी बाबु उसँग मान्छ होला नि, मान्छ कि नै काइकिङ? एकजना त
ओ बिनिसा र यो पालो पिलो गर्छ।
को?
बिन्सा र यसले पालो पिलो गर्छ, ऊ पालो पिलो गर्छ भनेको।
नानीलाई राखेर खेलाउन नि मिल्यो अगाडिपट्टि राखेर।
अब त्यो त
ज्याकेट छ, बेबी ज्याकेट पनि छ।
ए फेरि आफ्नै भर छैन, आफ्नै भर छैन नानी।
नानीहरूलाई होइन,
हाई यस, कस्तो भइरहेछ?
हेलो, अहिले चाहिँ यस एकदम मजा, सुरुमा एकदम डर लागिरहेको थियो, अहिले चाहिँ मजा भइरहेछ हामी।
एकदम फन भइरहेछ म।
सुरुमा दुईजना डबलवाला गर्न खोजिरहेको भएको थियो, अनि त्यस्तै यसमा चाहिँ रमाइलो हुन्न, रमाइलो नि हुन्न कि त्यो एकदम साह्रो छ।
अनि अझ शिरीष मगरले आएर चाहिँ हामीलाई पुरा के अरे उक्सायो।
उचालेर चाहिँ
अनि त्यसपछि ल हामी पनि गर्ने भनेर आयौँ
भनेर
सिङ्गलवाला मजा आइरह।
होइन। तर सुरुमा चाहिँ डर डर लाग्थ्यो, अहिले त मजै आउँदैछ।
यो अलिकति हल्का हुन्छ नि त, त्यही भएर दगुर्छ क्या त्यो। अर्को त पाइडल चल्दा चल्दा हात दुख्यो,
यो अलिक फास्ट हुँदैछ, अलिकति चल्ने सरल जान्छ।
सर्र जान्छ नि त। सो यहाँ हाम्रो यो चाहिँ second day Pokhara, third day कि second day?
पोखराको second day, third day होइन,
Second third day त आएर सुत्दै सक्यो होइन।
थर्ड डे हो, थर्ड डे, थर्ड डे हो भनौँ न।
सो हामी इन्जोय गरिरहेको छौँ। यस हो, पिङ्की पिङ्की यता यता नि पिङ्की पिङ्की, म चाहिँ ग्रिन।
मजा आइरहेछ, मजा। पिङ्की
यो मेरो सेकेन्ड टाइम, फर्स्ट टाइम र यो सेकेन्ड टाइम। मजा आइरहेछ, मजा। ये नसमात्नु हात तान्ने। लौ तिम्रो लागि फुल।
कहिले त thank you.
देखो, यस्तो फेवातालमा पनि मैले फुल लिएर आइदिन्छु तिम्रो लागि।
त्यही त नि, म दिदी हो नि त नि, दिदीलाई यति त गर्नु पर्यो।
खै यता दिन त। सो हाम्रो चाहिँ यो के भन्छ अरे काइङ के, अब यो लास्ट भयो। अब चाहिँ हामीहरू निस्किन्छौँ, किन भन्दाखेरि भान्जा एकदमै रोए, काली चाहिँ खेल्नु पनि पाएन, गयो। दिदी र म मात्र छौँ। गर्मी पनि लास्टै भयो, भोक पनि लाग्यो। अब चाहिँ हामी जान्छौँ। ल बाई गाइज, उता गएर भेट्नुपर्छ।
पानी पऱ्यो अनि गएन, हिजो बेलुका चाहिँ गयो। हिजो गएको, फेरि भोलि बिहान पनि जाने होइन हौ। अनि पानी त अलिक डेन्जर परिरहेको जस्तो थाहा
ल हिँड बाहिर, ल हिँड हिँड त हिँड।
मेरो यो मुनि खिच्ने भयो नि त, के गर्नु म? ल सक्स पनि लाएर आएको त्यही गर्छु म त। खै त्यो दाजु हामी यहाँ ल्याइदियो नि त्यता एकजना गाडी यहाँ आयो नि, हामी पानीदेखि त्यो दाजुले म चलाउँछु त्यो भन्नु, मैले लाग्ने भन्थ्यो।
गोजीमा लगाइदिएन तेरो यो त सक्छ भर्खर लगाएको अघि भर्खर लगाएको।
यसरी चाहिँ हामीहरू पानीमा रुँदै रुँदै तोम्बा खोज्दै।
यत्रोबाट बसायो माऱ्यो हामीलाई होइन, यताबाट।
ए ला, ए बगाउलाई तिमीलाई त। यस्तो दुःख गरेर यस्तो पानीमा भिजेर हामीहरू तोम्बा खोज्न हिँडिरहेछौँ यार।
हामी भनेको एकदम
आऊ आऊ, सब कहाँ जाने यस्तो लेक साइडमा तोम्बा खोज्न?
पाउँछ र यहाँ पाउँछ दाजु, के भन्दा
खै यस्तो तोम्बा लेक साइडमा त कहाँ पाउला र अचम्म र। कि त अलि भित्र गएर मात्र हो।
होइन,
यतापट्टि जा भन्दै थियो है, यता जाऊँ न।
यतातिर जाऊँ
ओइ दिदी यहाँ आउनु
जाउँला नि फेरि त्यहाँभित्र
यो गाडी आउँछ न, जानुपर्छ।
यो त खाली त हो कि।
कि पारिपट्टि जाने हो?
यता पारिपट्टि जाउँ न, यता जाउँ।
लु पारिपट्टि जाउँ। जेब्रा क्रसिङमा त केही पनि हुन्न, हामीलाई हान्दैन। जुन हामी जेब्रा क्रसिङमा छौँ।
यति धेरै मेहनत के का लागि हो नि?
तुम्बा खानको लागि हो नि। तुम्बा is favourite. उही त्यो ऊ त्यहाँ पनि त छ नि तुम्बा, त्यहाँ पनि तुम्बा छ।
होइन, म त एकदम संस्कारी परेँ। दुईजना त खान आँट्नु भएको म चाहिँ।
ए तुम्बाको बोतलै देख्छु त मैले त।
खोइ कहाँ छ?
ऊ के त्यहाँ पारी
खोइ हो
होइन?
त्यो, कहाँ छ तोङ्बा फोटो?
ऊ त्यो केटीको ठ्याक्कै टाउको माथि हेर्नु त,
त्यो तोङ्बा हो र?
त्यो रिसेप्सनमा बसेको केटीको टाउको माथि छैन। ल जाम जाम त्यसो भए जाम। फाइनल्ली हामीले चाहिँ तुम्बा पायौँ, यहाँ लिएर जान पाइयो, घर लिएर जानलाई।
हाम्रो मेहनत सफल भएको छ। पानीमा रुची रुची यस्तो होइन म्यानेज गरी गरी आएको छौँ। हाम्रो डेस्टिनेसन हामीले पाइसकेको छौँ। हामी एकदम धेरै खुसी छौँ। हाम्रो लक्ष्यमा
यहाँबाट चाहिँ हामीलाई दिन लाग्नुभएको छ। हामी चाहिँ एक्स्ट्रा पैसा डिपोजिट गरेर, किनकि अब विश्वास हुन्न नि त, अनि त हामीले चाहिँ घरै लिएर जाने, घरै मतलब होटलमा लगेर खाने भनेर चाहिँ भाँडै लिएर जाने सोचिरहेको छौँ। अनि चाहिँ एक्स्ट्रा पैसा डिपोजिट राख्ने अनि खाने, खाएर ल्याएर त्यो पैसा चाहिँ जति डिपोजिट राखेको छ त्यो चाहिँ लिएर जाने, त्यो चाहिँ हामीले कुरा गरेको छौँ। त्यही हो। सो हामी चाहिँ अब आज तुम्बा खाने, मैले त तुम्बा त कति वर्षपछि खान लाग्यो, धेरै वर्षपछि तुम्बा खान लाग्छु आज।
छोराछोरी त अलिक सुतिछ। पानी झरीमा तोङ्बा खानु हेर त केटाकेटीहरू बुढाहरू
यो तुम्बाको उसले मातला जस्तो भयो त।
कस्तो रहेछ, छिपेको रहेछ। अँ तिनवटा भरिदिनु अङ्कल, आज मात्ने हो लड्ने हो।
कस्तो गरिदिउँ भनेपछि खड्कीबाट एउटा फोटो खिचिदिनु होइन, अब मैले यस्तो थम्बनेलमा राख्छु।
अँ हेर हेर कस्तो हामी त नि, म त त्यो मत्त मत्तै हुन्छ नि जनकसी खोज्दै हिँड्ने।
यति दुःख त गर्नै पर्छ नि त नि खाने भनेपछि।
हुन्टो ठ्याक्कै छड्केबाट थम्बनेलको लागि राख न
ल
यति धेरै मेहनत।
त्यो फोटो। ल है त हाम्रो पार्टी सुरु भयो, तुम्बा पार्टी।
लोकल स्टाइलमा
हुन्टो यस
पार्टी
रस मजा
हाम्रो चाहिँ तुम्बा यस्तो छ है। ए तुम्बा। अनि त्यसपछि यहाँ छ झिङ्गे माछा, यो मेरो हो। अनि यतातिर सुकुटी,
मेरै हो भन।
होइन यो त मेरो होइन, सबैको।
सबैको
बच्चा बच्चीले तुम्बा खानुहुन्न। र म छु यहाँ।
केटाकेटी त होइन पुरा माथि भएर त।
अनि होइन, यो त हामीले के पो यसको उयो खेलाची गरेको, खेलाची होइन, यस्तो भएछ क्या।
खुइ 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 ठाडो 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 झुल्ने मान्छेलाई आज त्यस्तो भयो।
म टक्क हेर्दै थिएँ दुईजनालाई, तपाईँहरू हेर्दै तँलाई इस भन्छु, तपाईँ
हो, त्यहीबाट थाहा हुन्छ कतिको।
दिदी र तँलाई हेर्दै थिएँ होइन, यस्तो हेर्दा हेर्दै के देखेँ देखेँ, तर देख्नु चाहिँ देखेँ एउटा के सपना जन्नत हुन्छ तर यही माहौलभित्र के देखेँ कि त्यही पो देख्न सुरु गरिसकेको रहेछु।
पुरा ठाडै ठुलो झुलिरहेको।
आयो
अझ हामी नहाँसेको थाहा नपाउने।
हाँस्दा फेरि पो भएको क्या।
केटाकेटीहरू 12 बजीसम्म बस्न नसकेको छन् के।
होइन सकिन्छ,
काली त सक्दैन है, हामी त, म त सक्छु है।
त पनि अघि झुल्नु आँटिरहेको थिइस्।
होइन होइन होइन, सक्ने बेला सक्छु। त्यो एक खालकोलाई म होइन यसरी बसेँ नि त, त्यही भएर
ए बसेको थियो कि तिमी बसेको थिएन, सुतिरहेको थियौ।
यसले होइन यसले अब
अब म त 11:30सम्म बस्छु।
त्यो अलि कोसँग बस्नु त्यहाँ चुप लागेको
11:30सम्म बस्छु।
कहाँ जानु लाग्यो?
11:30।
पहिले मासाले
टोइलेट गर्नुहुन्न, टोइलेट गर्दासम्म 5 मिनट गइहाल्छ। अनि दिदी दिदी
चेपिसक्यो यार,
गाह्रो त
दिदी जानु
सुहाइसक्यो के यहाँ फेर्नु त म मासाले सुहाइसक्यो,
यहाँ बस न एकचोटि, बस
दिएन त्यसलाई त्यसलाई
साह्रो चेपिसक्यो नि त।
बस एकचोटि, बस न बस न एकचोटि।
ओछ्यान मुत्छ फेरि, ओछ्यान मुत्छ फेरि अहिले
लु जाऊ।
अच्छा त मुत्दिनँ, राति पनि जान्छु म। सानो मान्छे मुत्थेँ, अलिक मुत्दिनँ।
ओछ्यान मुत्छ सानो।